जनरली हामीले कुनै पनि मान्छेको बोनको डेन्सिटी हेरेर त्यसलाई डेन्सिटी कम छ माथि छ एउटा लिमिटमा हेरेर तल र माथिको डिभाइड गरेर त्यसलाई नर्मल छ, ओस्टियोपेनिया छ, ओस्टियोपोरोसिस छ भनेर डिभाइड गर्छौँ। यो भने हाम्रो मेडिकल ल्याङ्ग्वेज भयो। सिम्पल भाषामा भन्दा चाहिँ हड्डीको कमजोरीलाई ओस्टियोपोरोसिस भन्छ। हड्डीमा जति हुनुपर्ने क्याल्सियम फस्फेट डिपोजिट्सहरू हो त्यो त्यति मात्रामा भएन र हड्डी कमजोर भयो भने त्यसलाई ओस्टियोपोरोसिस भन्छ। नर्मल्ली उमेर नै हो सबभन्दा धेरै ठुलो कारण, एज रिलेटेड हुन्छ। हरेक हाम्रो जन्मेदेखि मृत्युजेल नहुन्जेलसम्म त्यो बोनको टर्नओभर भइरहेको छ। ओस्टियोब्लास्ट भन्ने हुन्छ, ओस्टियोक्लास्ट भन्ने हुन्छ। ओस्टियोब्लास्टले हड्डी बनाउँछ, ओस्टियोक्लास्टले हड्डी कमजोर गराउँछ। ती एक्टिभिटी 30, 35, 40 वर्षसम्म भनौँ न, 30-35सम्म चाहिँ ओस्टियोब्लास्टको काम धेरै हुन्छ, ओस्टियोक्लास्टको काम कम हुन्छ। त्यसले गर्दा बोन डेन्सिटी बढ्दै जान्छ। प्लस 40 हुन बित्तिकै ओस्टियोक्लास्टको एक्टिभिटीहरू बढ्छ, जसले गर्दाखेरि चाहिँ बोन कमजोर हुँदै जान्छ अनि ओस्टियोपोरोसिस हुँदै जान्छ। अब अरू बाहेक त्यो बाहेक मेन भने चाहिँ मेडिसिनहरू हो। अब इभन नदुख्ने औषधि लामो खानाले अनि स्टेरोइडहरू जो दमको औषधिहरू खानाले यिनीहरूले या अरू अरू मेडिसिन्सहरूले पनि ऊ हुन्छ। अनि अर्को भने चाहिँ कमन हाम्रोमा भन्दाखेरि चाहिँ जो फिमेल पेसेन्टहरूमा पेरिमेनोपज भइसक्यो भने पनि त्यो जो हर्मोनको काम हो त्यसले सबै काममध्ये एउटा काम भने चाहिँ बोन बलियो बनाउने हो। त्यो हर्मोनको कमीले पनि ओस्टियोपोरोसिस हुन्छ। लक्षणहरू भने चाहिँ यसको एकदमै यस्तो लक्षण छैन। जनरली सबै शरीरहरू दुख्ने, अलिअलि झमझमाउने, हरेकको शरीरको हड्डी जहाँ थिचे पनि दुख्न लाग्ने, अनि कमजोर विकनेस अलिकति फिल हुने। अनि यसको प्रेजेन्टेसन भने चाहिँ धेरैजसो चाहिँ फ्र्याक्चरको रूपमा हुन्छ। जस्तो हल्का लड्ने बित्तिकै खुट्टा भाँचिहाल्ने, मतलब नर्मल त्यो लडाइँ त भाँचिनुपर्ने लेभलको ट्रमा होइन, तर बोन ओस्टियोपोरोटिक भएर कमजोर भइसकेपछि अनएक्सपेक्टेड ट्रमाले पनि फ्र्याक्चर गराइहाल्ने। बुढाबुढीहरूको जस्तो हल्का चिप्लेर धारामा चिप्लेर लड्ने बित्तिकै हातको नाडी भाँचिन्छ, त्यो धेरैजसो ओस्टियोपोरोटिक हुन्छ, किनभने हड्डी कमजोर भएर। त्यही भएर लक्षणमा भन्दा पनि यसको मेन हामीलाई प्रेजेन्टेसन चाहिँ फ्र्याक्चर भइसकेपछि आउँछ। ढाडहरू एकैचोटि भाँचिने, थचक्क थेचारियो भन्नु न हाम्रो भाषामा भन्दाखेरि, तर त्यति हुँदा केही पनि नहुनुपर्ने, हेर्दाखेरि फ्र्याक्चर भइहाल्ने। त्यो सिम्टम्समा कमन प्रेजेन्टेसन चाहिँ कुनै पनि एज रिलेटेड जति चोट लाग्नुपर्ने त्योभन्दा माइनर चिजले हुने फ्र्याक्चरको रूपमा धेरैजसो प्रेजेन्टेसन हुन्छ। यसको ओस्टियोपोरोसिसको समयमै पत्ता लगाएर गऱ्यो भने एकदमै राम्रो उपचार छ। मेनली हाम्रो खानपान डाइटहरूले नै यसलाई फरक पार्छ। मेन दुध, दुधबाट बनेका परिकार, हाम्रोमा परिकारका धेरै कुरा आउँदैनन्, नत्र यो पनिरहरू यिनीहरू भन्ने हुन्छ। क्याल्सियमहरूले राम्रो काम गर्ने भने दुधहरू भयो। अर्को भने चाहिँ राम्रोसँग क्याल्सियम एब्जर्प्सन हुनलाई भिटामिन डीहरू हुन्छ, तिनीहरू हप्ताको एउटा खानेहरू हुन्छ, त्यसको ट्रिटमेन्ट हुन्छ, त्यो अनुसार खाने। अर्को एउटा राम्रो मेडिसिनहरू भने चाहिँ जुन ट्रिटमेन्टहरू चाहिँ एउटा त्यो मैले अघि भने त्यो ओस्टियोब्लास्ट र ओस्टियोक्लास्ट भन्ने, त्यो क्लास्टको एक्टिभिटी घटाउने भने चाहिँ बिसफस्फोनेट्सहरू हुन्छ, जोलेन्ड्रोनिक एसिड, फोसिल्स माने यो एलेन्ड्रोनिक एसिडहरू हुन्छ, तिनीहरूले एलेन्ड्रोनेटहरू हुन्छ, यिनीहरूले चाहिँ कम गर्छ। अरू अरू भने नयाँ नयाँ फर्ममा इभेन्ड्रोनिक एसिडहरू पनि आएको छ, जुन महिनामा एकचोटि खायो भने पनि हुन्छ भन्छन्, त्यो चाहिँ खाने ट्याब्लेटमा पनि छ। सो क्याल्सियम, भिटामिन डी र बिसफस्फोनेट्स यसको सप्लिमेन्टले यसलाई राम्रो काम गर्छ। त्यो डक्टरको निगरानीमा रेगुलर 50 प्लसले खाइरहेको राम्रो हो। यसमा चाहिँ अलिकति अहिले चाहिँ यो प्याराथाइरोइड हर्मोनहरूको पनि आउँछ, सबक्युटेनियस इन्सुलिन जस्तो इन्जेक्सन लगाउने जस्तो हुन्छ, जुन चाहिँ मान्छेले आफ्नो गाइडेन्समा रेगुलर लगायो भने त्यसले पनि बोनको एक्टिभिटी बढाउँछ। मतलब अल्टिमेटली बोन मिनरल डेन्सिटी बढाउनु भने चाहिँ ओस्टियोपोरोसिसको निदान हो। मेरो भनाइ चाहिँ धेरैजसो हाम्रोमा मिसकन्सेप्सन्सहरू भने क्याल्सियम खाए पत्थर हुन्छ के हुन्छ भन्ने छ। डिहाइड्रेसनले पत्थरीहरू हुन्छ। क्याल्सियम, भिटामिन डी र बिसफस्फोनेट्स यिनी सप्लिमेन्ट भने एकदमै आवश्यक कुरा हुन्। समयमै आफ्नो एज भनौँ न 40, 45 हुन बित्तिकै ओस्टियोपोरोसिसको प्रिभेन्सन मेन भने चाहिँ आफूलाई चाहिने न्युट्रिसन सप्लिमेन्टहरू खानुपर्छ। हाम्रो देशमा सबै चिजमा फोर्टिफाइडहरू हुँदैनन्, विदेशमा हुन्छ, हाम्रो देशमा भर्खर आयोडिन फोर्टिफाइड भएको छ, अझै धेरै फोर्टिफिकेसनहरू बाँकी छ। भिटामिन डी फोर्टिफिकेसनहरू हुन्छ, अरू क्याल्सियमहरू मान्छे बाहिरबाट रेगुलरली पाउँछ भने हाम्रो छैन भने हामीले एटलिस्ट गाविसमा पाउँछ भन्छन् क्याल्सियम, भिटामिन B12हरू, न्युरोकोबाल के के दिन्छ, एटलिस्ट ती चाहिँ औषधि पनि एउटा हाम्रो वडा सचेत नागरिक छ र जे जे पाइन्छ ती चाहिँ लिएर खान सुरु गर्नुपर्छ र समयमै पर्यो भने डक्टरलाई कन्सल्ट गर्नुपर्छ ओस्टियोपोरोटिकको रिलेटमा। र ओस्टियोपोरोसिस भने यस्तो हो जुन प्रिभेन्सन राम्रो हो, आफूलाई जान्ने र ट्रिटमेन्ट लिनु ठिक हो, र एकैचोटि हुन्छ भने त एकैचोटि फ्र्याक्चर हुन्छ जुन धेरै गाह्रो हुन्छ। भन्न खोजे त्यसको भइसकेपछि त कहिलेकाहीँ यो ओस्टियोपोरोसिसमा एउटा सामान्य हाम्रो प्रोफेसरले मलाई भनेको एउटा कुरा याद आउँछ। उहाँले के भन्नुहुन्थ्यो भने कुनै बुढी आमा एउटा हात भाँचेर तपाईँ हुने आयो भने त्यो आमाको गल्ती हो अरे, किनभने त्यो ओस्टियोपोरोसिसले भाँचियो 70+। अर्को हात भाँचिने बेलासम्म पनि आयो भने चाहिँ हजुरले राम्रोसँग ट्रिटमेन्ट गर्नु भएन भन्ने कुरा हुन्छ अरे। भनेपछि हामीले चाहिँ एउटा फ्र्याक्चरमा प्रेजेन्ट भयो भने त एटलिस्ट डक्टर हुने आयो, अब अर्को फ्र्याक्चर नहोस् भन्नको लागि चाहिँ एटलिस्ट त्यो टाइममा चाहिँ बिरामीलाई अवेर गराएर ओस्टियोपोरोसिसको ट्रिटमेन्ट दिने गर्नुपर्छ सबै चिकित्सक साथीभाइहरूले पनि भन्ने चाहिँ मलाई लाग्छ।